नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। कृषि मन्त्रालयको खडेरीले खेतमा परेको असरलाई मध्यनजर गर्दै कृषकहरूलाई क्षतिपूर्ति प्रदान गर्ने योजना कर्णालीको खाद्य संकट निर्मूल पार्न 50 लाखको कोष खडा गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधिसम्म नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 1 अर्ब 83 करोड रुपैयाँको खुद नाफा कमायो। निजी क्षेत्रको ब्याङ्क मध्ये इन्भेस्टमेन्ट दोस्रो स्थानमा उक्लियो। भोजपुर घोडेटार सडक खण्डमा गाडी भाडा दर अनियमित र महँगो भएपछि यात्रुहरू मर्कामा बढी भाडा लिएकोमा भोजपुरवासीको गुनासो। मनाङमा जहाज सञ्चालनमा ल्याउने पर्यटन मन्त्रीको प्रतिबद्धता, 5 वर्षभित्र पर्यटक तान्न मन्त्रालय सफल हुने आश्वासन व्यक्त। र सोमबार नेप्से परिसूचक 9.56 अङ्कको नयाँ बिन्दुमा बढी प्रभाव रहेको ब्याङ्क र बीमा समूह वृद्धि हुँदा शेयरमा उछाल। हामी निरन्तर बिजनेस न्युजमा छौं। कृषि मन्त्रालयले लामो समयदेखि बढिरहेको खडेरीलाई मध्यनजर गर्दै कृषकहरूलाई क्षतिपूर्ति प्रदान गर्ने योजना बनाएको छ। मन्त्रालयले कर्णालीमा देखिएको खाद्य संकटको लागि कोष खडा गरेको जनाएको छ।
देश यतिबेला खडेरीले आक्रान्त बनेको छ। खडेरीका कारण देशभर कृषकहरूले धान रोप्न पाइरहेका छैनन्। पानी नपर्नु र सुक्खा खडेरीले कुनै बेला चामल निर्यात गर्ने कर्णाली अहिले भोकमरीमा परिणत भएको छ। यस्तै हालतलाई मध्यनजर गर्दै कृषि विकास मन्त्रालयले जिल्ला कृषि कार्यालयको संयोजकत्व र मन्त्री परिषदको बैठकले पारित गरेसँगै कर्णालीमा 50 लाखको खाद्यान्न पठाइसकेको जनाएको छ। देशैभर प्री मनसुनमा पनि पानी नपर्दा कृषकहरूले धानको ब्याड राख्न नपाइरहेको गुनासो बढेपछि कृषकहरूलाई क्षतिपूर्ति दिने गरी मन्त्रालयले योजना बनाइरहेको मन्त्रालयका प्रवक्ता योगेन्द्र कार्कीले बताउनुभयो। मन्त्रालयका अनुसार कृषि विकास मन्त्रालयहरूलाई खटाएर क्षतिपूर्तिको विवरणको अभिलेख राख्न निर्देशन दिइसकेको मन्त्रालयले जनाएको छ।
एउटा चाहिँ अहिलेसम्म भएको क्षतिहरू चाहिँ कति क्षति भएको छ र त्यसलाई कसरी चाहिँ त्यो जुन किसिमको नोक्सानी भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सब्सिट्युट दिने अथवा चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्ने भन्ने कुरा चाहिँ एउटा आउँछ भनेदेखि दोस्रो कुरा चाहिँ हामीले प्लानिङ गर्नु पर्यो। कस्तो भने धानको अहिले ब्याड लाग्ने बेलाहरू आइरहेछ। जस्तो धानको ब्याडहरू राखिसकेपछि चाहिँ धान चाहिँ 25 देखि 35 दिनपछि लगाउनु पर्ने हुनसक्छ। यदि त्यतिखेर ब्याड राख्दाखेरि त किसानहरूले चाहिँ काहीँ न काहीँको चाहिँ स्यालो ट्युबवेल, डिप ट्युबवेल चाहिँ प्रयोग गरेर चाहिँ ब्याड त राख्नु होला, तर धान लगाउने बेलामा पर्याप्त पानी भएन भनेदेखि त्यो त ठुलो नोक्सान पर्छ। तसर्थ चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ उहाँहरू किसानहरूलाई चाहिँ जिल्ला कृषि विकास कार्यालय मार्फत हामीले उहाँहरूलाई अनुरोध के गरेका छौँ भनेदेखि अब कहिले कसरी ब्याडहरू राख्ने भन्ने विषयमा चाहिँ केही जानकारीहरू हामीले गराइरहेका छौँ मौसममा यसबारे।
मन्त्रालयका अनुसार कर्णाली र बाजुरामा देखिएको खाद्य सङ्कट र तिनीहरूको समाधान गर्न कोष खडा गरिएको बताउँदै त्यो खाद्यान्न पीडितहरूसम्म पुगेको नपुगेको भन्ने बारेमा मन्त्रालयले जानकारी लिइरहेको जनाएको छ।
चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधिसम्म नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 1 अर्ब 83 करोड रुपैयाँ खुद नाफा कमाएको छ। यो नाफा निजी क्षेत्रका ब्याङ्कमध्ये दोस्रो धेरै हो। अघिल्लो आर्थिक वर्षमा 2 अर्ब भन्दा थोरै मात्रै कम नाफा कमाएको यो ब्याङ्कले यस वर्ष 2 अर्बको सीमा सजिलै कटाउने भएको छ।
बैंकले कर्जा लगानी मात्रै करिब 16 रुपैयाँ वृद्धि गरेको छ। बैंकले निक्षेप तथा कर्जा लगानीमा गरेको वृद्धिले नाफा बढाउन सघाएको हो। कर्जामा भएको वृद्धिले ब्याज आम्दानी 50 करोड रुपैयाँ थपिएको छ। यसले खुद नाफा बढाएको हो। बैंकले चालु आर्थिक वर्षको चैतसम्म 2 अर्ब 70 करोड रुपैयाँ खुद नाफा कमाएको छ। यो आम्दानी अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 50 करोड रुपैयाँले धेरै हो। गत वर्ष यस्तो आम्दानी 2 अरब 20 करोड रुपैयाँ थियो। त्यस्तै विदेशी विनिमय कारोबारबाट 37 करोड रुपैयाँ कमाएको छ। यो आम्दानी पनि निकै धेरै हो। गत वर्ष बैंकले विदेशी विनिमयको कारोबारबाट 32 करोड रुपैयाँ कमाएको थियो। राइट ब्याक गरेर पनि बैंकले नाफामा 42 करोड 86 लाख रुपैयाँ थपेको छ। बैंकले यही अवधिमा 48 करोड रुपैयाँ सम्भावित नोक्सान बेहोर्न प्रोभिजन गरेको छ। बैंकले फी, कमिसन र डिस्काउन्टबाट 44 करोड रुपैयाँ आम्दानी गरेको छ। गत वर्ष यी शीर्षकमा 37 करोड रुपैयाँ कमाएको थियो। चैत मसान्तसम्म यो बैंकमा निक्षेप 1 खर्ब 12 अर्ब रुपैयाँ पुगेको छ भने कर्जा लगानी 84 अर्ब 37 करोड रुपैयाँ पुर्याएको छ। बैंकको रिजर्भमा निकै ठूलो रकम जम्मा भएको छ। चैत मसान्तसम्म 9 अर्ब 83 करोड रुपैयाँ यो बैंकको रिजर्भ कोषमा छ। यही वर्ष फर्दर पब्लिक अफ्रिकामा रहेको केही सेयर बेचेपछि बैंकले आफ्नो रिजर्भ निकै बलियो बनाएको हो।
दक्षिण एसियामा शरणार्थीले भोग्नु परेको समस्या र त्यसका समाधान खोज्ने उद्देश्यसहित सोमबारदेखि काठमाडौँमा दक्षिण एसियाली क्षेत्रीय सम्मेलन सुरु भएको छ। Centre for South Asian Studies र कोनाड एटिनो स्टेफ्टुङले संयुक्त रूपमा आयोजना गरेको दक्षिण एसियामा शरणार्थी विषयको दुई दिने सम्मेलनको राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले उद्घाटन गर्नुभयो। अध्यक्ष शर्माले नेपालमा शरणार्थीको उपस्थितिका कारण आर्थिक, सामाजिक र सुरक्षामा चुनौती थपिँदै गएको र सही रूपमा उनीहरूको पुनर्वासको व्यवस्था हुन नसकेको बताउनुभयो। सेन्टर फर साउथ एसियन स्टडिजका निर्देशक निश्चलनाथ पाण्डेले शरणार्थीको समस्या जटिल बन्दै गएकाले यसको समाधान गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको बताउनुभयो। सम्मेलनमा अफगानिस्तान बाहेक सार्कका 7 सदस्य राष्ट्रको सहभागिता रहेको छ। सम्मेलनमा प्रत्येक राष्ट्रले आफ्नो देशका शरणार्थीको अवस्था र चुनौतीका विषयमा कार्यपत्र प्रस्तुत गर्नेछ। बल्ल तल्ल गाउँठाउँसम्म मोटर बाटो आइपुगेपछि दङ्ग परेका भोजपुरका दक्षिणी भेगका स्थानीयहरू गाडी सञ्चालकहरूको रवैयाबाट निराश बनेका छन्। भोजपुर सदरमुकामदेखि जिल्लाको दक्षिणी सदरमुकाम घोडेटार बजार जोड्ने भोजपुर घोडेटार सडक खण्डमा गाडी भाडा दर अनियमित र महँगो भएपछि यात्रुहरू मर्कामा परेका हुन्। सडक सञ्चालनमा आएको एक वर्ष बितिसक्दा पनि भाडा दर नतोकिएपछि गाडी पछि यात्रुबाट मनपरी भाडा लिने गरेका छन्। 45 किलोमिटर यस खण्डमा गाडी भाडा 800 देखि 1200 रुपैयाँ भन्दा माथि समेत लिने गरेको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
नाकाबन्दी अगाडि 700 रुपैयाँ भाडा लिँदै आएको गाडी व्यवसायीहरूले इन्धन अभावको समस्या देखाउँदै 81 मूल्य बढाएका थिए। तर अहिले इन्धनको आपूर्तिमा सहज भएपछि पनि 1000 देखि 1500 रुपैयाँसम्म भाडा लिने गरेको यात्रुहरूको गुनासो छ। एक दर्जनको संख्यामा साना यात्रुवाहक गाडीहरू सञ्चालन भए पनि व्यवस्थित रूपमा सञ्चालन र भाडा दर कायम हुन नसक्दा यात्रुहरू समस्यामा पर्दै आएका छन्। त्यसमाथि गाडी समयमा नचल्ने र चले पनि कुर्नुपर्ने जस्ता समस्याका कारण गन्तव्यमा पुग्न नसकिने समस्याबाट यात्रुहरू आजित बन्दै आएका छन्।
1000 रुपियाँ। यो त ज्यादै महँगो नि, यो बाध्य भयो हिँड्न, खुट्टा दुख्छ बुढो मान्छेको।
अब हामीलाई त महँगो नै हो, तर त्यस्तै अब नआई पनि नहुने बाध्यात्मक परिस्थिति भएको हुनाले जिल्ला नआउँ त्यो पनि नहुने, त्यो भएको कारणले गर्दा अब बाध्य भएर महँगो हुँदाहुँदै पनि तिर्न बाध्य भइरहेको अवस्था छ।
यता गाडी व्यवसायीले भने अझै पनि इन्धनको अभाव रहेको बताएका छन्। इन्धन अभावको बावजुद पनि गाडी सञ्चालन गर्नु परिरहेकोले बढी भाडा लिन परेको उनीहरू बताउँछन्। सडक कच्ची, साँघुरो र अप्ठ्यारोको कारण गाडीको पाटपूर्जामा समस्या आइरहने भएकाले मर्मतका लागि सहर बजार जानुपर्ने भएकोले पनि भाडा केही महँगो लिनुपर्ने बाध्यता भएको व्यवसायीहरूको भनाइ छ। यसरी इन्धन अभाव लगायतका अनेकौं कारण देखाएर अनियमित र महँगो भाडा दरमा दूर दराजका यात्रुले बाध्यात्मक यात्रा गरिरहनु परेको छ। त्यसैले दुर्गमका सर्वसाधारणको ओहोर दोहोरलाई सहज बनाउन सम्बन्धित निकायको बेलैमा ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले जहाज चढ्ने यात्रु भए मनाङमा जहाज सञ्चालनमा ल्याएर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आगामी 5 वर्षभित्र 20 लाख पर्यटक भित्र्याउने योजनामा सरकार रहेको बताउँदै यसको फाइदा मनाङले पनि लिन सक्नुपर्ने उल्लेख गर्नुभयो। स्तरोन्नतिपछि बन्द अवस्थामा रहेको मनाङको हुम्डे विमानस्थल सुचारू गर्नुपर्ने धारणा मनाङका स्थानीयले राखेपछि मन्त्री पोखरेलले करोडौं लगानी गरेर निर्माण गरिएको हुम्डे विमानस्थल जोगाउनु पर्ने बताउनुभयो। उहाँले मनाङमा मोटर बाटो निर्माण भई यातायातका साधनहरू सञ्चालनमा आएपछि हुम्डे विमानस्थल बन्द भएको बताउनुभयो।
जहाजमा चढ्ने मान्छे हुन्छन् भनेर प्रत्याभूति गर्नुभयो भने म एयरपोर्ट हप्ताको एक दिन अथवा दुई दिन चलाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यदि जहाज चलाउन सुरु गरौँ, चढ्ने यात्रु भएन भने जतिसुकै मैले आँट र हिम्मत गरे पनि, जतिसुकै यहाँका जनतालाई सम्मान गर्न खोजे पनि त्यो जहाज चल्न सक्दैन।
राउन्ड अन्नपूर्ण पदमार्गको मध्यभागमा अवस्थित हुम्डे विमानस्थल मनाङ जिल्लाको गहना भएकोले यसलाई जोगाउनु पर्नेमा मन्त्री पोखरेलको भनाइ थियो। हवाई सेवाका कारण मनाङको पर्यटनमा उल्लेखनीय सुधार आउने भन्दै उहाँले हुम्डेको विमानस्थलमा कम्तीमा पनि साताको दुई पटक जहाज आउने व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल असुरक्षित गन्तव्य हो भनी विदेशी पर्यटकहरूमा परेको भ्रम हटाउन सरकारले विभिन्न प्रयासहरू सुरु गरेको मन्त्री पोखरेलको दावी छ।
नवलपरासीमा जिल्ला पृथ्वी चन्द्र अस्पतालले निर्माण गरेको व्यावसायिक सटरहरूको मासिक भाडाको 10 वर्षपछि बल्ल दोब्बर मूल्य कायम भएको छ। यसअघि निकै सस्तो मूल्यमा सटर भाडा रहेको जनगुनासो बढेपछि अस्पतालले नयाँ टेन्डर आह्वान गर्दा सबै सटरहरूको दोब्बर मूल्य कायम भएको हो। यसअगावै 1500 देखि 2000 सम्म मासिक भाडामा रहेका व्यावसायिक सटरहरू अहिले मासिक 4000 देखि 7000 सम्म प्रति सटर भाडामा गएको अस्पतालले जनाएको छ। अस्पतालका 24वटा सटरहरू भाडामा छन्। यसरी लामो समयपछि सटर भाडाको मूल्य वृद्धि भएपछि संकलित रकमबाट अस्पतालको आन्तरिक व्यवस्थापन, बाह्य व्यवस्थापनमा खर्च गरिनेछ। सो रकम बिरामीहरूलाई लक्षित गरी 24 औषधि उपचार सेवा प्रदान गर्न खर्च गरिने अस्पताल विकास समितिका अध्यक्ष लक्ष्मी छेत्रीले जानकारी दिनुभयो। जिल्लाको सबैभन्दा पुरानो यो अस्पताल हाल 25 शैय्याको रहेको छ। यस अस्पतालमा नवलपरासी सहित छिमेकी भारतीय बजारहरूबाट समेत बिरामीहरू उपचार सेवा लिन आउने गरेका छन्। साताको दोस्रो दिन सुनको भाउ सस्तो भएको छ। आइतबार तोलामा 500 रुपैयाँले बढेको सुनको भाउ सोमबार भने तोलामा 300 रुपैयाँले ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुन तोलामा 56,700 रुपैयाँमा किनबेच भइरहेको छ। आइतबार सुनको भाउ 57,000 रुपैयाँ पुगेको थियो। सुनको भाउसँगै चाँदी पनि 5 रुपैयाँले सस्तिएको छ। महासंघका अनुसार सोमबार चाँदी तोलामा 800 रुपैयाँमा कारोबार भएको छ। सोमबार नेप्से परिसूचक 9.56 अङ्कले बढेको छ। सो दिन 1474 अङ्कमा पुगेर शेयर बजार बन्द भएको हो। सोमबार शेयर बजारमा बढी प्रभाव रहेको ब्याङ्क र बीमा समूह वृद्धि हुँदा समग्र बजारमा सकारात्मक प्रभाव परेको हो।
सोमबार बीमा समूहको परिसूचक 100.88 अङ्कले बढेको छ। त्यस्तै बैंक समूहको परिसूचक 13.49 र जलविद्युत 3.5 अङ्कले उकालो लागेको छ। यता होटल, फाइनेन्स तथा विकास बैंक समूहको परिसूचक भने क्रमशः 24.94, 5 र 4.81 अङ्कले ओह्रालो लागेको छ। सोमबार 125 कम्पनी कारोबारमा आएका थिए। ती कम्पनीको 8,51,000 किता सेयरबाट 76 करोड 25 लाखको कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। कृषि मन्त्रालयको खडेरीले खेतमा परेको असरलाई मध्यनजर गर्दै कृषकहरूलाई क्षतिपूर्ति प्रदान गर्ने योजना कर्णालीको खाद्य संकट निर्मूल पार्न 50 लाखको कोष खडा गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधिसम्म नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 1 अर्ब 83 करोड रुपैयाँको खुद नाफा कमायो। निजी क्षेत्रको ब्याङ्क मध्ये इन्भेस्टमेन्ट दोस्रो स्थानमा उक्लियो। भोजपुर घोडेटार सडक खण्डमा गाडी भाडा दर अनियमित र महँगो भएपछि यात्रुहरू मर्कामा बढी भाडा लिएकोमा भोजपुरवासीको गुनासो। मनाङमा जहाज सञ्चालनमा ल्याउने पर्यटन मन्त्रीको प्रतिबद्धता, 5 वर्षभित्र पर्यटक तान्न मन्त्रालय सफल हुने आश्वासन व्यक्त। र सोमबार नेप्से परिसूचक 9.56 अङ्कको नयाँ बिन्दुमा बढी प्रभाव रहेको ब्याङ्क र बीमा समूह वृद्धि हुँदा शेयरमा उछाल। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनः निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।